Welcome everyone, finally the time has arrived. आजको भिडियोमा हामी बीआरएमको last chapter research proposal and report राइटिङमा रहेर कुरा गर्नेछौँ। कुनै पनि बिजनेस रिसर्चरको लागि यो रिसर्च प्रपोजल र रिपोर्ट राइटिङ भनेको एकदमै एसेन्सियल टुल्स नै हो। बिफोर एनिथिङ एल्स, पहिला त हामीले रिसर्च कन्डक्ट गर्नको लागि रिसर्च टपिक चुज गर्नुपर्ने हुन्छ। टपिक भनेको जेनरल सब्जेक्ट वा एरिया अफ रिसर्च हो that you want to explore. यसले तपाईँको रिसर्च के कुरासँग सम्बन्धित छ भनेर ब्रोड आइडिया प्रोभाइड गर्छ। So basically it's like choosing the foundation जसमा रहेर तपाईँले एन्टायर स्टडी बिल्ड अन गर्न सक्नुहुन्छ र एउटा वेल चुजन रिसर्च टपिकले तपाईँको रिसर्चको क्वालिटी र रेलिभेन्सलाई पनि देखाउँछ। Why is topic selection important त भन्दा it defines scope, that is यसले तपाईँको रिसर्चको बाउन्ड्री पनि डिटरमाइन गर्छ, what to include अनि what to exclude भनेर। अनि गाइड्स your research, तपाईँलाई रिसर्च क्वेसन्स, अब्जेक्टिभ्स र मेथोडोलोजी सेट गर्न पनि हेल्प हुन्छ र यसरी थ्रु आउट the research यसले एकदमै धेरै फेसिलिटेट गरिरहेको हुन्छ। This way research टपिकलाई रिसर्चको मेन थिम भन्न सकिन्छ। जनरली रिसर्च टपिक सिलेक्ट गर्दा अनसल्भड प्रब्लम्स के छ त्यस्ता फ्याक्टर्सलाई एकदमै प्रायोरिटाइज गरिन्छ सो that त्यो particular research study real business कन्टेक्स्टमा applicable होस्। यो जनरल इन्ट्रोडक्सन भयो। Research topics can be selected from the given sources है। जस्तो पहिलो त इन्ट्रेस्टकै कुरा आउँछ। रिसर्चरको आफ्नो इन्ट्रेस्ट, हबिज अथवा प्रोफेसनल एक्सपिरियन्स, पास्ट एक्सपिरियन्सले पनि ड्राइभ गर्छ। जस्तो if you have worked in customer service, अब तपाईँले the role of emotional intelligence in customer satisfaction जस्तो टपिक्स चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ। अनि रिसर्च ग्याप हुनसक्छ, एक्जिस्टिङ रिसर्च रिपोर्ट्सले कति कुरा नसमेटेको हुनसक्छ, हो त्यो एस्पेक्टमा चाहिँ हामीले आफूले काम गर्न पायौँ। त्यस पछाडि आउँछ field work or observation, that is real world environment observe गरेर अनि केही फिल्ड वर्कहरू नै पनि गरेर पनि हामीले आइडिया जेनेरेट गर्न सक्छौँ। त्यस पछाडि discussions with peers, professors or experts, यसबाट पनि धेरै गाइडलाइनहरू पाउन सकिन्छ। करेन्ट इभेन्ट्स र ट्रेन्ड्स बुझ्दै जाँदा पनि स्टडी गर्ने ठाउँहरू भेट्न सक्छौँ। अनि अझ एक्जिस्टिङ थ्योरिजमै रहेर पनि स्टडी गर्न सकियो so as to confirm the results. यस्तै कुराहरू रिसर्च टपिकको सोर्स हुनसक्छ। अब यो टपिक सिलेक्सनको क्रममा के कस्तो फ्याक्टर्स कन्सिडर गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हेरौँ। ओके, सो पहिलो त पर्सनल इन्ट्रेस्ट हुनै पर्यो, so that throughout the research process हामी मोटिभेटेड पनि भइरहेको छौँ। इन्ट्रेस्ट छ भने त काम गर्न पनि रमाइलो लाग्छ। अनि जुनसुकै टपिकमा स्टडी गर्न खोजिरहेछौँ त्यो रिलेटेड हामीलाई थोरै भए पनि प्रायर नलेज हुनुपर्छ। यसले चाहिँ हामीलाई इनिसियल फेजमै पर्टिकुलर इस्यु रिसर्चेबल होला कि नहोला भनेर फिगर आउट गर्न हेल्प गर्छ। अनि चुजन टपिकमा सफिसियन्ट डेटा अभाइलेबल छ कि छैन त्यो पनि चेक गर्नुपर्छ। इम्प्याक्ट पनि हेर्नुपर्छ, भ्यालुलेस मिनिङलेस भएर त काम छैन। एथिकल कन्सर्न्सहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी रिसर्च टपिक स्पेसिफिक हुनुपर्छ, भेग भयो भने टाइम, इफोर्ट, रिसोर्स, डेटा यो सबै कुरा पनि उत्तिकै धेरै चाहिन्छ अनि त्यो चाहिँ म्यानेजेबल पनि भइदिँदैन। हो, यस्तै यस्तै कुराहरू चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ। अब रिसर्च प्रपोजल। रिसर्च प्रपोजल भनेको स्ट्रक्चर डकुमेन्ट हो that outlines the plans for a research. यसलाई हाम्रो स्टडीले के अचिभ गर्न खोजेको हो, स्टडी कुन हिसाबले कन्डक्ट गर्ने, कसरी कन्डक्ट गर्ने, स्टडी कन्डक्ट गर्नु पछाडिको रिजन के छ, त्यसको इम्पोर्टेन्स जस्तो कुराहरू चाहिँ एक्सप्लेन गर्छ। यसले what works to be done, how to do the work, when and why to do भन्ने कुरामा चाहिँ आइडिया प्रोभाइड गर्छ र यसरी एज अ ब्लु प्रिन्ट वा रोड म्याप सर्भ गर्छ। अनि यो रिसर्च प्रपोजलले फर्दर रिसर्चर र अन्य एजेन्सिज अथवा स्टेक होल्डर्स बिच as a means of communication पनि सर्भ गर्छ, सो that funding agency वा जो कोहीले कन्ट्र्याक्ट गर्न सकोस्। यसको फङ्सन भनेको प्रोभाइड इन्फर्मेसन भइ नै हाल्यो। प्रिपेयर प्लान, यसमा research objectives, questions, process, estimated रिजल्ट्सको कुराहरू सेट गरिन्छ। जस्टिफाई ऱ्यासनल, यो भनेको हामीले कन्डक्ट गर्न खोजेको स्टडी निड अफ टाइम हो, एसेन्सियल छ, यो गरिनुपर्छ भनेर चाहिँ त्यसको रेलिभेन्स र सिग्निफिकेन्स प्रुभ गर्नु हो। त्यो पनि प्रपोजलमा राखेपछि मोर कन्भिन्सिङ देखिन्छ। त्यसै गरी firm base for contract, that is रिसर्चरले supervisor or university or college अथवा फन्डिङ एजेन्सिज, स्पोन्सरिङ अर्गनाइजेसनहरूसँग कन्ट्र्याक्ट गर्दा पनि यो प्रपोजलले ठुलो भूमिका खेल्छ, इन्फर्मेसन प्रोभाइड गर्छ अनि कन्भिन्स गराउन पनि हेल्प गर्छ। अनि यो रिसर्च मेथोडोलोजी, कसरी रिसर्च कन्डक्ट गर्ने कुरामा पनि सबै इन्फर्मेसन हुन्छ। अर्को इस्ट्याब्लिस क्रेडिबिलिटी पनि हो, यसले रिसर्चर ट्रस्टवर्दी, कम्पिटेन्ट र नलेजेबल रहेछ, स्टडी कन्डक्ट गर्न क्यापेबल रहेछ भन्ने कुरा चाहिँ देखाउँछ। कहिलेकाहीँ पर्पस भनेर सोध्यो भने पनि लेख्ने कुरा चाहिँ यही नै हो। Moving on to types of research proposal. Generally प्रपोजललाई तिनवटा ग्रुपमा क्लासिफाई गरिएको छ, सोलिसाइटेड, अनसोलिसाइटेड र एकाडेमिक। सोलिसाइटेड प्रपोजल, यो भनेको अर्गनाइजेसन अथवा इन्स्टिट्युसन वा फन्डिङ एजेन्सीको रिक्वेस्टमा प्रिपेयर गर्ने प्रपोजल भयो। स्पोन्सरिङ अर्गनाइजेसनले नै प्रपोजल माग्यो भने बनाउने हो। That is why यसमा चाहिँ प्रायः जसो फर्मेट र गाइडलाइन प्रिडिफाइन्ड नै हुन्छ।
एजेन्सीले नै सेट गरेको हुन्छ र त्यही नै फलो गर्नुपर्ने हुन्छ। रिक्वेस्टिङ बडीले एक्चुअलमा कस्तो क्वेसन चाहिँ रेज गरेको छ, कुन इस्यु उठाएको छ, हो त्यसलाई चाहिँ एड्रेस गर्ने गरी प्रपोजल बनाउनुपर्छ। अनि आउँछ अनसोलिसाइटेड प्रपोजल। यसमा चाहिँ एजेन्सी वा अर्गनाइजेसनको फर्मल रिक्वेस्ट बिना नै रिसर्चरले इनिसिएट गर्छ र प्रपोजल प्रिपेयर गर्छ। सो बेसिकली यो रिसर्चरले आफ्नो इन्ट्रेस्ट हेरी प्रिपेयर गर्छ। त्यसैले प्रपोजलको फर्मेट र कन्टेन्ट पनि रिसर्चर आफैले नै डिजाइन गर्छ। जस्तो रिसर्च सेन्टरले नै प्रिपेयर गर्ने प्रपोजल भनेको चाहिँ अनसोलिसाइटेड प्रपोजल भयो। अनि आउँछ academic proposal. As name suggest, academic पर्पजकै लागि बनाइन्छ भने त्यो एकाडेमिक प्रपोजल भयो। जस्तो युनिभर्सिटीमा डिग्री रिक्वायरमेन्ट फुलफिल गर्नुपर्ने हुन्छ, मास्टर, एमफिल, पिएचडी लेभलको स्टुडेन्ट्सहरूले चाहिँ यो खालको प्रपोजल प्रिपेयर गर्छ आफ्नो डिग्री रिक्वायरमेन्ट फुलफिल गर्नको लागि र यस्तो प्रपोजल युनिभर्सिटिज वा एकाडेमिक कमिटिजलाई नै सबमिट गरिन्छ। यसको फर्मेट पनि युनिभर्सिटीको निड वाइज फरक पर्न जान्छ। यसमा अरू डिस्कस गर्नुपर्ने जस्तो केही पनि छैन। अब यो रिसर्च प्रपोजलको स्ट्रक्चर हेरौँ। प्रपोजलको डिजाइन त रिसर्चको अब्जेक्टिभ र नेचर हेरी फरक पर्न जान्छ, even though every proposal should follow certain design. र यहाँ हामी जनरल आउटलाइन नै हेर्छौँ। स्क्रिनमा देखाइएको कम्पोनेन्ट्सलाई वान टु वान बुझाउँछु, तर यसको एक्सप्लेनेसन सबै ब्लग स्पट साइटमा चाहिँ अपलोड हुनेछ, त्यहाँबाट एक्सेस गर्नुहोला। ओके, सो फर्स्टमा टाइटल। हामीले सुरुमै टपिक सिलेक्सनको कुरा गरिसक्यौँ। त्यति भएपछि अब टाइटल राख्दा कन्साइज तर डिस्क्रिप्टिभ फ्रेज युज गर्नुपर्छ, जसले रिसर्चको सेन्ट्रल फोकस के हो त्यसलाई चाहिँ रिफ्लेक्ट गरोस्। यसले रिडरलाई स्टडीको बारेमा क्लियर आइडिया प्रोभाइड गर्छ। For example, the impact of social media advertising on consumer buying behaviour in Nepal, यो हाम्रो टाइटल हुन सक्यो। अब बाँकी कम्पोनेन्ट्समा पनि हामी चाहिँ यही एक्जाम्पल रिलेट गर्दै जाउँला। त्यस पछाडि ब्याकग्राउन्ड अफ the study. यो सेक्सनले रिसर्चको कन्टेक्स्ट प्रोभाइड गर्छ। यसमा चाहिँ रिसर्च टपिक किन इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ एक्सप्लेन हुन्छ। एरिया अफ स्टडी अनि रेलिभेन्ट ब्याकग्राउन्ड इन्फर्मेसन पनि राखिन्छ। साथसाथै ट्रेन्ड्स, स्ट्याटिस्टिक्स, प्रिभियस रिसर्चबारे कन्टेन्ट पनि हुन्छ। Let's say social मिडियाको इन्फ्लुएन्स बढेसँगै businesses are now focusing on digital platforms for advertising. However, नेपालमा कन्ज्युमर डिसिजन इन्फ्लुएन्स गर्नुमा सोसियल मिडिया एडभर्टाइजिङको इफेक्टिभनेसलाई चाहिँ लिएर खासै स्टडी नभएको कुरा चाहिँ ब्याकग्राउन्डमा राख्ने। अनि statement of the problem, यो कुरा त युनिट 2मा पनि पढेको हो हामीले। रिसर्च प्रब्लम, that is रिसर्चले एड्रेस गर्न खोजेको इस्यु अथवा एक्जिस्टिङ नलेजमा देखिएको ग्यापलाई चाहिँ कन्साइजली डिस्क्राइब गर्नु हो। एक्जामिन गर्न लागेको प्रब्लमलाई पनि आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। जस्तो despite the rise of social media marketing, many small businesses in Nepal struggle to measure its impact on consumer satisfaction. यो चाहिँ हाम्रो रिसर्च प्रब्लम हुनसक्छ हो, यसरी चाहिँ स्टेट गर्नु पर्यो। थ्योरिटिकल फ्रेमवर्क, यो सेक्सनले हाम्रो रिसर्चलाई गाइड गर्ने थ्योरिज वा मोडल्सलाई चाहिँ आउटलाइन गर्छ। भेराइबल्स अनि कन्सेप्ट्स बिचको रिलेसन डिफाइन गर्छ। जस्तो we can use म्यास्लोको need hierarchy theory to examine how advertising appeals to psychological needs. यसले एक्जिस्टिङ थ्योरिजलाई as a reference material incorporate गर्न हेल्प गर्ने भयो। अनि आउँछ statement of hypothesis. As we know, hypothesis भनेको टेस्टेबल स्टेटमेन्ट हो जसले भेराइबल्स बिचको रिलेसनसिप प्रेडिक्ट गर्छ। अब हामीले त्यसरी नै टेन्टेटिभ एजम्पसन सेट गर्नुपर्छ। जस्तो social media advertising does not influence consumer buying behaviour अथवा social media advertising has a positive effect on consumer buying behaviour. यसरी चाहिँ हाइपोथेसिस सेट गर्नु पर्यो। त्यस पछाडि की टर्म्स वा केही जार्गन्स युज गरेको छ भने त्यसलाई डिफाइन गर्नुपर्छ सो that बुझ्न सजिलो होस्। जस्तो ल लेट्स चाहिँ कन्ज्युमर बाइङ बिहेभियर छ, अब यो फ्रेजले के जनाउँछ त भन्दा the process by which individuals decide what, when and how to purchase goods or service हो, यसरी चाहिँ क्ल्यारिफाई गरिदिनुपर्छ। अर्को छ सिग्निफिकेन्स अफ the study. यो सेक्सनमा रिसर्च गर्नु पछाडिको इम्पोर्टेन्स के छ अनि नियर फ्युचरमा रियल वर्ल्ड बिजनेस कन्टेक्स्टमा पोटेन्सियल इम्प्याक्ट के छ त्यो एक्सप्लेन गर्नुपर्छ, इम्प्लिकेसन पनि देखाउनुपर्छ। जस्तो यो स्टडीले नेपालको स्मल बिजनेसेसलाई social media marketing strategies optimize गर्ने र सेल्स इम्प्रुभ गर्ने कुरामा चाहिँ हेल्प गर्छ भनेर चाहिँ यसरी मेन्सन गर्नुपर्छ। यो चाहिँ सिग्निफिकेन्स अफ the study भयो र सँगसँगै लिमिटेसन अफ the study पनि उत्तिकै इम्पोर्टेन्ट छ। यसमा डिफ्रेन्ट रिजन्सले गर्दा रिसर्चरले स्टडी गर्न नपाएको वा नसकेको एरिया हुनसक्छ, हो त्यो कुराहरूलाई चाहिँ खुलाइदिनु पर्ने हुन्छ यसमा चाहिँ, त्यसले चाहिँ क्ल्यारिटी प्रोभाइड गर्ने भयो। रिजन्स चाहिँ जे पनि हुनसक्छ, जस्तो time, budget, sample size, access to data etcetera. एक्जाम्पलमा the study is limited to small businesses in Kathmandu, so findings may not be generalizable to other regions भनेर चाहिँ यसरी राख्न सकिन्छ। अनि गएर रिसर्च कसरी कन्डक्ट गर्ने हो त? रिसर्च डिजाइन क्वालिटेटिभ, क्वान्टिटेटिभ वा मिक्स्ड कुन हुन्छ, स्याम्पल साइज को र कसरी चुज गर्ने, डेटा कलेक्सनमा सर्भेज, इन्टरभ्युज गर्ने कि सेकेन्ड्री डेटा लिने, डेटा एनालिसिस कसरी गर्ने, कुन मेथड युज गर्ने भनेर चाहिँ त्यहाँ क्लियरली त्यो कुराहरू पनि डिस्क्राइब गर्नुपर्ने हुन्छ। जस्तो अघिकै केसमा हामीले मिक्स्ड मेथड अप्रोच युज गर्न सकिन्छ, त्यसले अनलाइन सर्भेज र इनडेप्थ इन्टरभ्युज दुवैलाई कम्बाइन गर्न सक्छ। हो यसरी चाहिँ त्यो कुराहरू पनि स्टेट गर्नु पर्यो। र लास्टली रेफरेन्सेस, सबैलाई थाहा नै छ हामीले युज गरेको सेकेन्ड्री डेटा सोर्सेसलाई साइट गर्नुपर्छ। प्रिभियस रिसर्चर अथवा रिसर्चलाई पनि क्रेडिट दिन र प्रपोजलको क्रेडिबिलिटी बढाउन यस्तो गरिन्छ। साइटेसन गर्दाखेरि चाहिँ एपिए फर्मेट युज गर्ने कुराहरू आउँछ र यसरी चाहिँ रेफरेन्सलाई लिस्ट गर्ने हो लास्टमा। यो भयो हाम्रो रिसर्च प्रपोजल स्ट्रक्चरको general outline. Moving on to writing research reports. अघि हामीले प्रपोजलको मात्रै कुरा गरेको हो, अब चाहिँ फुल फ्लेज्ड रिपोर्ट नै बनाउनु पर्यो। रिसर्च रिपोर्ट भनेको डिटेल्ड डिस्क्रिप्सन हो। यसले रिसर्च वर्कको डेटा र फाइन्डिङ्सलाई लिएर इन डिटेल इन्फर्मेसन प्रोभाइड गर्छ। यसमा रिसर्च अब्जेक्टिभ, मेथोडोलोजिज, फाइन्डिङ्सदेखि लिएर थुप्रै कुराहरू पर्छन् र यो प्रिपेयर गर्नुको मेन इन्टेन्सन भनेको आइडियाज र रिजल्ट कम्युनिकेट गराउनु नै हो। अब यस अन्तर्गत रिपोर्टिङ प्रोसेस हेरौँ। यो प्रोसेसको थ्रु र रिसर्च फाइन्डिङ्स जे छ त्यसलाई चाहिँ एउटा पलिस डकुमेन्टमा ट्रान्सफर्म गरिन्छ। फर्स्टमा प्लानिङ, यो त we all know कति इम्पोर्टेन्ट छ भनेर। यसमा चाहिँ पर्पस डिफाइन गर्नुपर्छ, टार्गेट अडियन्स आइडेन्टिफाई गर्नु पर्यो, यस्तै कुराहरू पर्छ। अनि डेटा कलेक्सन, अब यो डेटा कलेक्सनमा चाहिँ हामीले जुन रिसर्च कन्डक्ट गर्दाखेरि ग्यादर गरेको फाइन्डिङ्स अनि इन्साइट्सहरू छ हो त्यसलाई त्यो त हामीले एक ठाउँमा राख्छौँ, ग्यादर गर्छौँ र त्यसलाई चाहिँ अर्गनाइज पनि गर्छौँ। त्यस पछाडि स्ट्रक्चर सेट गर्ने, क्लियर आउटलाइन बनाउने काम हुन्छ। अनि आउँछ राइटिङ, सेट गरेकै स्ट्रक्चर वाइज चाहिँ अब लेख्न सुरु गर्ने, इन्फर्मेसन राख्दै जाने र यो क्रममा चाहिँ एक्युरेसी र प्रोफेसनलिजम मेन्टेन गरिनुपर्छ। अनि फाइनल्ली कन्टेन्टलाई प्रुफ रिड गर्ने, एडिट गर्ने अनि नेसेसरी ठाउँमा चाहिँ करेक्सन गर्दै रिभ्यू रिभाइज गर्दै जानुपर्छ र अन्तिममा चाहिँ राम्रो रिपोर्ट प्रिपेयर हुन्छ। यो त हाम्रो रिपोर्टिङको ओभरअल प्रोसेस भयो। प्लानिङदेखि डेटा कलेक्सन अनि अर्गनाइज गर्ने अनि स्ट्रक्चर डिफाइन गर्ने सबै कुराहरू चाहिँ यसमा पर्यो। तर अब राइटिङमा मात्रै स्पेसिफिक भएर कुरा गर्ने हो भने यसमा अलिकति फरक खालको स्टेप्सहरू इन्भल्भ छन्, तर त्यस्तो भास्ट डिफ्रेन्स भने केही पनि छैन, सिमिलर खालकै छ कुराहरू चाहिँ। फर्स्टमा प्रिपेरेसन अफ एन आउटलाइन, हामीले बनाउने रिपोर्टलाई डिफ्रेन्ट सेक्सनमा डिभाइड गर्नुपर्छ, जस्तो introduction, literature review, methodology, findings अनि कन्क्लुजन। अनि इच सेक्सनको अन्डर केही की पोइन्ट्सहरू चाहिँ लिस्ट गर्ने, so to maintain focus and flow. त्यस पछाडि आउँछ टाइम प्लानिङको कुरा। इच स्टेजको लागि टाइम अलोकेट गर्नुपर्छ। जस्तो मैले डेटा अर्गनाइजेसनमा यति दिन दिन्छु, राइटिङमा यति र रिभ्युइङमा यति भनेर चाहिँ छुट्याउनुपर्छ। यसले चाहिँ timely completion of the report ensure गर्छ। अनि म्यानेजमेन्ट अफ डेटा, डेटालाई त्यसको टाइप्स, नेचर, थिम्स वाइज चाहिँ ग्रुप गर्नुपर्छ। स्प्रेडसिट्स, डेटा एनालिसिस सफ्टवेयर जस्तो टुल्सहरू युज गर्न सकिन्छ यसको लागि। त्यस पछाडि एक्चुअल राइटिङ प्रोसेस सुरु गर्न थाल्ने। कसैले सिधै मेथोडोलोजी, फाइन्डिङ्सबाट सुरु गर्छ, इन्ट्रोडक्सनहरू पछि मात्रै गरेको देखिन्छ। त्यसमा चाहिँ कुनै हार्ड एन्ड फास्ट रुल छैन, आफ्नो हिसाबले लेख्न थाल्नु पर्यो। अनि गएर फर्स्ट ड्राफ्ट प्रिपेयर गरिन्छ। यो भनेको रफ स्केच मात्रै हो, यसमा हामीलाई पर्फेक्सन चाहिन्छ भन्ने छैन र पछि चाहिँ यसैलाई नै हामीले इम्प्रुभ गर्दै जाने हो। स्टेप 6मा put the report away for some time भनेको फर्स्ट ड्राफ्ट केही दिनको लागि चाहिँ साइड लगाउने, अनि फेरि आफ्टर सर्टेन डेज त्यो रिभ्यू गर्दा चाहिँ नयाँ पर्सपेक्टिभबाट हेरे जस्तै हुन्छ। अनि अझ हामीले धेरै एरर्स अनि विकनेस के के छ हो त्यसलाई चाहिँ फिगर आउट गर्न सकिन्छ, त्यो फाइन्ड आउट गर्न सकिन्छ अनि त्यसलाई चाहिँ करेक्ट गर्न सकियो। र फाइनल्ली लास्टमा प्रुफ रिड गर्ने, ग्रामर अनि स्पेलिङहरू चेक गर्ने, फर्मेटिङ एररहरू मिलाउने, एडभाइजर्सहरूसँग पनि फिडब्याक लिएर त्यो ड्राफ्टलाई चाहिँ रिफाइन गरिन्छ र यसरी फाइनल रिपोर्ट प्रिपेयर हुन्छ। अब यसै अन्तर्गत अर्को टपिक छ style of writing, that is हामीले रिपोर्ट प्रिपेयर गर्दै गर्दा के कस्तो कुरामा फोकस गर्नुपर्छ भन्ने हो। सो यसमा चाहिँ क्ल्यारिटी हुनु पर्यो, सिम्पल प्रिसाइज ल्याङ्ग्वेज युज गर्ने, अननेसेसरी जार्गन्स राख्नु भएन र टेक्निकल टर्म्सलाई पनि डिफाइन गर्नुपर्छ। अब्जेक्टिभिटी, that is personal ओपिनियन्सहरू नचाहिएसम्म चाहिँ नराख्ने, एभिडेन्स र लजिकल रिजनिङमा रहेर कुरा गर्नुपर्छ। त्यसै गरी कोहेरेन्समा चाहिँ furthermore, however, in contrast जस्तो ट्रान्जिसनहरू युज गर्नुपर्छ, so to guide the reader. अनि ग्रामर स्पेलिङहरूमा पनि विशेष ध्यान दिनु पर्यो। अनि थाहा छ भन्दैमा सबै कुरा पनि राख्नु उचित हुँदैन, त्यही भएर बी सिलेक्टिभ अनि फर्मेट पनि मिलेको हुनुपर्छ, यस्तै कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब यही फर्मेटकै कुरासँग अर्को टपिक जोडिन्छ, that is typing and layout of the research report. Sir र पहिला चाहिँ हामी टाइपिङ गाइडलाइन्स हेरौँ। 6 सेमसम्म आइपुग्दा कति रिपोर्ट, सेमिनार पेपरहरू हामीले बनाइसकेको छौँ, सो सबैलाई थाहा नै छ। फन्ट स्टाइल चाहिँ टाइम्स न्यू रोमनमा राखिन्छ अनि साइज चाहिँ अब 12 फर टेक्स्ट अनि 14 फर सबटाइटल र 16 फर मेन हेडिङ्स। अनि अलाइनमेन्ट चाहिँ जस्टिफाइड गर्ने, प्याराग्राफको फर्स्ट लाइनमा युजली 0.5 इन्चेसको इन्डेन्टेसन युज हुन्छ। अनि स्पेसिङको कुरा भइ नै हाल्यो। मार्जिन कति राख्ने, युजली चाहिँ सबै साइडमा 1 इन्चको राखिन्छ, तर it depends, uniform भयो भने चाहिँ त्यो राम्रो हो। अनि page number usually bottom right कर्नरतिर राखिन्छ। अब यस्तै थुप्रै कुराहरू फलो गर्नुपर्ने हुन्छ। पेजिनेसन अनि फाइल फर्मेट सबै चाहिँ मिलाउनु पर्ने हुन्छ। अब यसमा धेरै डिस्कसन चाहिँ गरिनँ मैले। Layout of the research report हेरौँ। खासमा फिक्स्ड रुल वा फर्मेट त्यस्तो केही पनि डिफाइन गरिएको छैन, तर जनरली के कस्तो फर्मेटमा रहेर प्रिपेयर गरिन्छ भन्ने चाहिँ हेर्छौँ। स्क्रिनमा देखाएको जसरी तिनवटा सेक्सनमा डिभाइड गरिन्छ। प्रिलिमिनरी पार्टमा चाहिँ जनरल इन्फर्मेसन पर्छ, जस्तो फर्स्ट पेज भनेको टाइटल पेज, यसमा चाहिँ रिसर्च रिपोर्टको टाइटल, रिसर्चरको नाम, सबमिट गर्नुपर्ने इन्स्टिट्युसनको नाम, डिग्री अनि सबमिट गर्नुपर्ने ठाउँ र मिति राख्नुपर्छ। टाइटल क्यापिटल लेटरमा लेख्ने, सबै इन्फर्मेसन सेन्ट्रलाइज्ड हुनु पर्यो, डबल स्पेस युज गर्नुपर्छ र पिरामिड स्टाइलमा चाहिँ राख्नुपर्छ। अनि रेकमेन्डेसन सिट, यसमा चाहिँ एडभाइजर वा कमिटीको सिग्नेचर राखिएको पेज हुन्छ। यसले रिपोर्टलाई एक्सेप्ट गर्न चाहिँ रेकमेन्ड गर्छ। भाइभा भोक सिट, यो चाहिँ ओरल डिफेन्सको बेलामा अथवा भाइभाको बेलामा त्यहाँ प्रेजेन्ट हुने कमिटी मेम्बरको डिटेल्स अनि भाइभा हुने डेटहरू चाहिँ यो पेजमा राखिएको हुन्छ। एक्नोलेजमेन्ट, यो पेजमा रिसर्च कम्प्लिसनमा सपोर्ट गरेकालाई चाहिँ ग्रेटिच्युड एक्सप्रेस गरिन्छ। सुपरभाइजर, एडभाइजर, कलिग्स, लेक्चररहरूलाई चाहिँ thank you भन्ने हो। अनि executive summary, objectives, methods, findings, कन्क्लुजनको brief overview राखिदिने अनि यसले चाहिँ रिडरलाई रिपोर्टको बारेमा चाहिँ क्विक इन्साइट्स प्रोभाइड गर्छ। टेबल अफ कन्टेन्ट्स थाहा नै छ, सबै सेक्सनलाई लिस्ट गर्ने हो along with page number. List of tables and figures, यसमा पनि टाइटल्स र पेज नम्बर चाहिँ राखिदिनुपर्छ। अनि आउँछ बडी अफ the report, यसमा चाहिँ मेन कन्टेन्ट राखिन्छ। इन्ट्रोडक्सनमा स्टडीको ब्याकग्राउन्ड, रिसर्च प्रब्लम, अब्जेक्टिभ, सिग्निफिकेन्सहरू राखिन्छ। अनि लिट्रेचर रिभ्यूको पार्टमा चाहिँ प्रिभियस स्टडिज, ग्याप्सहरूलाई समराइज गर्ने हो। अनि रिसर्च मेथोडोलोजी भइ नै हाल्यो, research design, sampling methods, data collection techniques, एनालिसिसको मेथड्सहरू describe गरिन्छ। त्यसपछि टेबल्स, चार्ट्स, ग्राफ्सको फर्ममा चाहिँ डेटा प्रेजेन्ट गरिन्छ। यसले चाहिँ डेटालाई भिजुअली रिप्रेजेन्ट गरेर बुझ्न सजिलो पार्छ र सजिलै इन्टरप्रेट गर्न सकिन्छ। अनि की फाइन्डिङ्सलाई समराइज गर्ने र त्यही बेसिसमा चाहिँ कन्क्लुजन ड्र गर्ने हो। यो चाहिँ समरी र कन्क्लुजन भयो। साथसाथै यसमा स्टडीको इम्प्लिकेसन के छ अनि केही सजेसन वा रेकमेन्डेसन पनि राख्न सकिन्छ। अनि आउँछ सप्लिमेन्ट सेक्सन, यसमा रेफरेन्सेस लिस्ट गरेर राख्ने, ओरिजिनल अथर्सलाई क्रेडिट दिनको लागि र प्लेगेरिजम अभोइड गर्ने भनेर चाहिँ साइटेसन गर्नुपर्ने हुन्छ। एपिए स्टाइल जस्तो फर्मेटिङ युज गरिन्छ। अनि बिब्लियोग्राफी राखिन्छ। रेफरेन्समा साइटेड सोर्स मात्रै इन्क्लुड हुन्थ्यो भने चाहिँ यो बिब्लियोग्राफीमा चाहिँ एडिसनल रिडिङ मटेरियल्स पनि इन्क्लुडेड हुन्छ। आइदर रेफरेन्सेस अथवा बिब्लियोग्राफी चाहिँ राख्ने चलन छ। अनि अन्तिममा एपेन्डिक्स, यसमा रिसर्च कन्डक्ट गर्दा युज गरिएको क्वेसचनेयर जस्तो कुराहरू चाहिँ राखिन्छ। एपिए फर्मेट भन्दै गर्दा त्यसलाई युज गरेर यो साइटेसन र रेफरेन्स चाहिँ कसरी गरिने रहेछ भन्ने कुरामा चाहिँ मैले डिफ्रेन्ट सिनेरियो वाइज ब्लग स्पोटमा नोट्स राखिदिएको छु, त्यहाँबाट चाहिँ हेर्नु होला। यसमा त्यस्तो बुझाउनु पर्ने भन्ने खासै केही पनि कुरा छैन। र अन्तिम टपिक छ essentials of a good research report. कुनै पनि रिपोर्टमा क्ल्यारिटी चाहिन्छ, सिम्पल हुनुपर्छ, कम्प्लेक्स ल्याङ्ग्वेज युज भएको हुनु हुँदैन, फ्याक्ट्सहरू एकुरेट हुनुपर्छ, भ्यालिडिटी र रिलायबिलिटी इन्स्योर गरेको हुनुपर्छ, अनबायस टोन चाहिन्छ, त्यो नै अब्जेक्टिभिटी भयो। अनि प्रेजेन्टेसन राम्रो हुनुपर्यो, ग्रामेटिकल एकुरेसी हुनुपर्यो, प्रपरली साइट गरेको हुनुपर्छ, रियल वर्ल्डमा पनि रेलिभेन्ट देखिनुपर्छ। यस्तै कुराहरू मिलेको छ भने चाहिँ त्यसलाई गुड रिसर्च रिपोर्ट भन्न सकियो र यसले रिपोर्टलाई इन्फर्मेटिभ त बनाउँछ नै, सँगसँगै रिडर्समा लास्टिङ इम्प्रेसन पनि छोड्न सक्छ। सो विथ this बिआरएमको सबै कन्टेन्ट हामीले कभर गरिसकेका छौँ। If you found this video helpful, give it a thumbs up. आफ्नो क्लासमेट्सहरूलाई पनि सेयर गर्नुहोला र केही कन्फ्युजन भएमा leave it in the comment section below. And yes, don't forget to subscribe our channel. Thank you. Wish you the best.